सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 जारी गरेका छन्। यो सँगै निजी क्षेत्रले लामो समयदेखि माग गरेको सार्वजनिक खरिद ऐन 2063मा संशोधन गर्ने बाटो खुलेको छ। मल, औषधि र सूचना प्रविधि खरिदमा छुट्टै व्यवस्था हुनेछ। एक रिपोर्ट। सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083मा रिभर्स अक्सन विधि समावेश गरिएको छ, जसले लागत अनुमानभन्दा कम बोलपत्र स्वीकार गर्ने प्रक्रिया स्पष्ट पार्नेछ। खरिद प्रक्रियामा न्यून बोलकबोल नियन्त्रण, विद्युतीय बोलपत्र प्रणाली र कर्मचारी कारबाही तथा पुरस्कार व्यवस्था समेत थपिएको छ। विद्यमान सार्वजनिक खरिद ऐनमा संशोधन गर्न सरकारका लागि बाटो खुलेको छ। Reverse auction, value for money जस्ता आधुनिक खरिद विधिको अभाव, ई गभर्नमेन्ट मार्केट प्लेस जस्ता डिजिटल प्लेटफर्मको आधार अस्पष्ट रहेको, पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्टिङ सम्बन्धी स्पष्ट प्रावधानको अभाव र असामान्य न्यून बोलकबोललाई निरुत्साहित गर्ने प्रभावकारी संयन्त्रको अभाव परिपूर्तिका लागि समेत नयाँ प्रावधान यसमा समावेश छन्। खरिद प्रक्रियामा अहिले गुणस्तर भन्दा न्यूनतम मूल्यमा जोड दिने प्रवृत्तिलाई समेत हटाउनु पर्ने सरकारको निष्कर्ष छ। संशोधनबाट सार्वजनिक खरिद प्रणालीलाई आधुनिक, प्रतिस्पर्धी र परिणाममुखी बनाउने विश्वास गरिएको छ। संशोधनले स्वदेशी मालसामानको परिभाषा स्पष्ट गरेको छ। विदेशबाट पैठारी गरी नेपालमा ब्रान्डिङ भएका मालसामानले अब स्वदेशीको मान्यता पाउने छैनन्। खरिद कार्यको जिम्मेवारी र विधि सम्बन्धी व्यवस्थामा संशोधन गरेर सूचना प्रविधि खरिदको विषय समेटिएको छ। अब सार्वजनिक निकायले सूचना प्रविधि प्रणालीको विकास, मर्मत सम्भार तथा सञ्चालन सम्बन्धी खरिद गर्दा सम्बन्धित मन्त्रालयको सिफारिसमा स्वीकृत राष्ट्रिय मापदण्ड बमोजिम सफ्टवेयर आवश्यकता स्पेसिफिकेशन तयार गर्नुपर्नेछ। खरिद कार्यको जिम्मेवारी सम्बन्धी प्रावधानमा थप गर्दै पूर्व योग्यता कागजात, बोलपत्र सम्बन्धी कागजात वा प्रस्ताव सम्बन्धी कागजात संशोधनका विषय समेटिएका छन्। सार्वजनिक निकायले सार्वजनिक खरिद सम्बन्धी विषयमा कुनै कार्यालय वा सरोकारवालाले कानून बमोजिम माग गरेको जानकारी वा जवाफ समयमा नै गराउनु पर्नेछ। खरिद विधि छनौटको विषय समावेश छ। ठेक्काका ठूल्ठूला प्याकेज वा ससाना टुक्रा बनाउन रोक लगाइनेछ। रासायनिक मल, विद्युत ट्रान्सफर्मरमा प्रयोग हुने तेल र कप्पर वायर लगायत त्यही प्रकृतिका मालवस्तु तथा उपकरणको हकमा विशेष व्यवस्था गर्न सकिने गरी सहज बनाएको छ। बोलपत्रदाता वा प्रस्तावकको योग्यताबारे संशोधन गर्दै सरकारले अब स्तर, प्राविधिक र आर्थिक क्षमता समेत मूल्याङ्कनको आधार हुनेछ। यसका साथै प्रस्तावित आयोजनाको कार्य सम्पादन गर्न लाग्ने समयलाई समेत मूल्याङ्कनको आधार बनाइनेछ। अब विद्युतीय खरिद प्रणाली मार्फत बोलपत्र वा पूर्व निर्धारणको प्रस्ताव आह्वान गरिएको सूचना विद्युतीय प्रणाली बाहेक अन्य माध्यममा प्रकाशन गर्नुपर्ने छैन। परामर्श सेवा खरिदमा समेत पत्रिकामा अनिवार्य गर्ने नियम संशोधन गरिएको छ। न्यून बोलकबोलको समस्या समाधान गर्न खोजिएको छ। कुनै बोलपत्रदाताले स्वीकृत लागत अनुमानको 30% भन्दा घटेर कबुल गरी बोलपत्र पेश गरेमा दर विश्लेषण माग गर्नुपर्नेछ। अब बोलपत्र पेश गरेको 15 दिनभित्र छनौट गरिसक्नुपर्नेछ। एक भन्दा बढी बोलपत्रदाताको बराबर अङ्क भएमा गोला प्रथा गरिनेछ। यसअघि राशन खरिदमा मात्र विशेष व्यवस्था रहेकोमा सरकारले मल, औषधि वा सूचना प्रविधि खरिद सम्बन्धी विशेष व्यवस्था गरेको छ। सार्वजनिक खरिदमा संलग्न पदाधिकारीको आचरण सम्बन्धमा यसअघि कार्यवाही मात्र रहेकोमा प्रोत्साहनको प्रावधान थपिएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।